झरना पस्किसकेका छौँ। यो थारू समुदायको झरना 13 स्टेपले सजिएको थियो, जुन कि विगतको समयमा 2200 2400 राज्य भएको बेला थारू समुदायको पनि छुट्टै राज्य हुने गर्थ्यो। र त्यस्तै बेला थारू समुदायका मानिसहरू लडाइँ गर्न जाँदाखेरि लामो लामो लट्ठी लिएर लडाइँ गर्न जानुहुन्थ्यो। लडाइँमा विजय हासिल गरिसकेपछि गाउँघर फर्केर ती लामो लामो लट्ठीलाई टुक्रा टुक्रा पारेर छिया छिया बनाएर नाच्नुहुन्थ्यो। सुख शान्ति समृद्धिको रूपमा अब हामी माया प्रेमको साथ रहन सक्छौँ, अब हामी सुरक्षित छौँ भन्ने हिसाबले यस्ता नृत्यहरू गर्नुहुन्थ्यो, जुन कि पछिल्लो समयमा झाटा नाचको रूपमा विकसित भई आइरहेको छ र विशेष गरी विभिन्न उत्सव समारोहको बेलामा यस्ता नृत्यहरू देखाइने गरिन्छ, जुन कि तपाईँहरूको माझ पस्किसकेका छौँ। र हाम्रो यस समलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा पाल्नुहुने पाहुना मित्रहरूलाई हामीले विभिन्न एक्टिभिटिजद्वारा स्वागत सत्कार गर्ने गर्दछौँ, जुन कि सामुदायिक वनमा हात्ती सफारी, जीप सफारी, पैदल वाकका कार्यक्रमहरू, नारायणी नदीमा बोटिङ कार्यक्रम, आदिवासी थारू सङ्ग्रहालय अवलोकन कार्यक्रम, थारू गाउँमा गाडा सय तथा थारू तथा भोटे समुदायको कल्चरल नाच र थारू समुदायका परिकारहरू रहेका छन्। र अब क्रममा हामी पस्किँदैछौँ थारू रिमिक्स गीत। म सम्पूर्ण पाहुना मित्रहरूमा अनुरोध गर्न चाहन्छु, हामी यस नृत्यमा हामी सबैजना यस समलटारी मध्यवर्ती सामुदायिक होमस्टे कल्चर परिवारसँग हामी सबैजना नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ भन्दै म कलाकार मित्रहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र हामीसँग एकदमै छोटो समय छ, केही पाहुना मित्रहरूले खाना खाइसक्नु भएको छैन, त्यसकारण यदि अन्तिममा यदि तपाईँहरूसँग कुनै गीत नृत्य प्रतिभा रहेको छ भने हामी रिमिक्स नाचपछि हामी पस्किने जमर्को गर्नेछौँ। अब क्रममा पस्किँदैछौँ थारू रिमिक्स नाच, स्वीकार्नुहोस्।
आफ्नो आफ्नो प्रतिभा देखाउनु। आशिक सर, के जोगडी? आशिक सर। ए, रामकुमार सर।
भएको छ र केही पाहुना मित्रहरूले खाना खानु भएको छैन र एकदमै छोटो समय छ। त्यसकारण यदि तपाईँहरूसँग कुनै प्रतिभा गीत नृत्य रहेको छ भने पस्किन सक्नुहुन्छ।